आदरणीय दर्शकवृन्द नमस्कार। विश्वभरिबाट तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रामसार मिडिया, कार्यक्रम हो जनता जनार्दन अनि म कार्यक्रम प्रस्तोता रमेश प्रसाई। मलाई सधैँ नकारात्मक टिक्का टिप्पणीहरू गर्छ, सधैँ अरूको विरोधमा बोल्छ र कसै न कसैको निन्दा गर्छ भन्छन् केही बुद्धिजीवीहरू। आज म कसैलाई पनि गाली गर्दिनँ, किनकि गाली गर्न सक्ने मनस्थितिमा छैन म। मन दुखेको छ सबभन्दा बढी त आफैप्रति आफ्नो जन्मभूमिको लाचारी सम्झेर। एक समय कुख्यात तानाशाह बेनेटो मुसोलिनी भन्थे कि साना र निर्बल राष्ट्रहरूलाई यो संसारमा रहने कुनै अधिकार छैन। कहिलेकाहीँ ती तानाशाहको वचन पनि सत्य जस्तो लाग्छ मलाई। अनि साह्रै चित्त दुखेको छ मलाई इतिहास पढाउने ती शिक्षकप्रति। तिनले किन पढाए मलाई गोर्खालीहरूका शौर्य गाथा? किन पढाए एकीकरणको अभियानदेखि नालापानीको युद्धमा तोपको सामु भोक भोकै लड्ने मेरा पुर्खाहरूको वीरताका कथा किन पढाए तिनले? कहिलेकाहीँ मलाई शङ्का लाग्छ त्यो इतिहासप्रति कि हामी तिनै पुर्खाहरूका सन्तान हौँ जो दिनरात पानीले प्याक प्याक हुँदा पनि आफ्नो किल्लाको रक्षार्थ लडिरहन्थे। के हामीभित्र तिनै पूर्वजहरूको रगत छ जो आफ्नो स्वाभिमान सामु विश्वको सबैभन्दा शक्तिशाली साम्राज्यसँग धनुकाँडले सामना गरिरहे? कि त इतिहासका पुस्तकहरूमा व्यापक तोडमोड र बढाइ चढाइ गरिएको हुनुपर्छ, अन्यथा गरिबी र गुलामीले वर्षौंसम्म थिचिँदा थिचिँदा हामी सबको हड्डीमा पानी भरिएको हुनुपर्छ। प्रसङ्ग हो नेपाली निशान छापको। हाम्रो आफ्नै देशको निशान छापबाट, कुनै विदेशीले बनाएको नक्साबाट होइन, हाम्रो आफ्नै निशान छापमा भएको नेपालको नक्साबाट कालापानी, लिपुलेख र लिम्पियाधुरा गायब पारिएछ। प्राविधिक त्रुटि भयो भन्नुहोला। एक वर्ष अघि, ठिक एक वर्ष अघि भारत र चीन बीच लिपुलेखलाई व्यापारिक नाकाको रूपमा खुल्ला गर्ने सहमति हुनु र एक वर्षपछि नेपालको निशान छापको नक्साबाट लिपुलेख गायब हुनु, के यसलाई प्राविधिक त्रुटि मात्र मान्न मिल्छ? भूमि व्यवस्था मन्त्रालयले बैठक डाकेछ। बैठक डाक्नु पर्ने कि राज्यले क्षमा माग्नु पर्ने? यो त राज्यकै आवास नभएको, राज्यकै उपस्थिति नभएको जङ्गली टापुमा भएको विद्रोही हरकत जस्तो भएन? बरु नागरिकता नै नभइदिएको भए, यो राज्यका परिचय खुलाउने कुनै कागजपत्र नै नभइदिएको भए, अथवा म र तपाईँ कमसेकम राज्यविहीन शरणार्थी भइदिएको भए हाम्रो देश छैन, अवशेष छैन भनेर चित्त बुझाउन सकिन्थ्यो। तर आफ्नै निशान छापबाट आफ्नै नक्साको माटो गायब हुँदा समेत, आफ्नै जमिन हराउँदा समेत किन मौन धारण गरिरहेका छन् ती नीति निर्माताहरू, जसले हिजो सानो होस् कि ठुलो राष्ट्रको सार्वभौमिकता बराबर हुन्छ, राष्ट्रको स्वाभिमान हुन्छ, सार्वभौम सत्ता बराबर हुन्छ र त्यसलाई सुनिश्चित गराएरै छोड्छौँ भनेर हिजो जनताको हृदयमा बस्नेहरू आज पटक पटक मोदी यही धरतीमा आउँदा समेत आफ्नै भूमिमा आँखा जुदाएर उनीसँग 1816 को सुगौली सन्धिमा स्पष्ट लेखिएको हाम्रो क्षेत्रमाथि तपाईँ किन बारम्बार गिद्धे नजर लगाउनुहुन्छ भनेर एक वचन सोध्न सक्दैनन् भने तिनीहरूलाई थुइक्क बोक्रे राष्ट्रवादी नभनेर के भन्ने? हिजो सुरुङ युद्धको घोषणा गर्नेहरू भारतको साम्राज्यवाद विरुद्ध प्रतिवाद गर्छौँ, सुरुङ युद्ध लड्छौँ भनेर रगत तताउने भाषण दिएर हजारौँ हजार छापामारहरूलाई उक्साउनेहरूका सुप्रिम कमान्डर दिल्लीको दौडमा गएर 84 व्यञ्जन बुत्याएर फर्के, तर चुइक्क बोलेनन् आफ्ना सीमा नाकाहरूको विषयमा। अनि तिनलाई लाचार राष्ट्रघाती नभनेर के भन्ने? मधेस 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 भनेर कुर्लिने राजनीतिज्ञहरू जो मधेसीहरूको अधिकारको पटक पटक दावा गर्छ, तिनीहरू सुस्ताको विषयमा किन बोल्दैनन्? के त्यो मधेसको भूभाग होइन? अनि कसरी मान्न सकिन्छ कि ती राजनीतिज्ञहरू जो मधेस मधेस भनेर कुर्लिरहन्छन् तिनीहरू दक्षिण? हिजो 50 पैसा पेट्रोलको दाम बढ्दा सडकमा उत्रिने, उफ्रिने, टायर बालेर प्रदर्शन गर्ने विद्यार्थी सङ्गठनका झन्डेहरू आज कुन सामाजिक सञ्जालमा सेल्फी पोस्ट गर्दैछन् यति बेला? जति बेला कुनै ऐरे गैरेको भनाइ होइन, स्वयं सीमाविद बुद्धिनारायण श्रेष्ठ दशकौं नापी विभागको योजना शाखामा कार्य गरेका ती सीमाविदको भनाइ अनुसार 372 किलोमिटर जमिन हराएको छ हाम्रो। लिपुलेख, कालापानी, लिम्पियाधुरा जस्ता क्षेत्रहरू हराएका छन्, त्यो पनि हाम्रै निशान छापको नक्सामा। यति बेला हिजो राष्ट्रवादीको गर्जन माओ पार्टीले गर्दा, हिजो चुनावी घोषणापत्र जारी गर्ने बेलामा माओ पार्टीको झन्डा बोकेर लिपुलेखमा आन्दोलन गर्न पुग्ने विद्यार्थीहरू आज आफ्नै अभिलेखबाट कालापानी र लिपुलेख हराउँदा कुन संसारमा मस्त छन्? अनि प्रतिपक्षी आफूलाई उपसभामुख पद नदिएको विषयमा सरकारका साना साना शब्द शब्दमा दोष निकालेर, खोट निकालेर जनतामा अपकीर्ति फिजाउनेहरू कान्तिपुरदेखि बीबीसीसम्म राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा डाक्को छोडेर हिक्का हिक्का गर्दै रुवाई प्रस्तुत गर्नेहरू।
आज किन चुइक्क बोल्दैनन् आफ्ना यति संवेदनशील सीमा नाकाहरूको विषयमा? आजभन्दा कैयौँ वर्ष अघि 9 वामको समूहले, वामपन्थी समूहले ज्ञापन पत्र पठाएको रहेछ तत्कालीन राष्ट्रसङ्घीय महासचिव कोफी अन्नानलाई, आग्रह गरेको रहेछ हाम्रो सीमा नाका कालापानीको विषय संयुक्त राष्ट्रसङ्घमा उठाइदिन। त्यति बेला कोफी अन्नानको सचिवालयले जवाफ दिएछ कि तपाईहरूको सरकारले यदि यो विषयको उठान गर्छ भने हामी भोलि नै यो विषय निर्क्योल गरिदिन्छौँ। राष्ट्रसङ्घलाई थाहा छ भारतले सिमानामाथि गरिरहेको अतिक्रमणको बारेमा। आज ती नेताहरूमध्ये सबैको नाम मलाई सम्झना छैन, तर तिनीहरूमध्येका एकजना अमित शेरचन आजसम्म पनि नेकपाका एक प्रभावशाली नेताको रूपमा विद्यमान छन्। यस्ता निर्लज्जहरूले नेतृत्व गरेका छन् राष्ट्रमा। उनको त्यो राष्ट्रियता आज कहाँ हरायो? त्यो ज्ञापन पत्र कहाँ हरायो राष्ट्रसङ्घका महासचिवलाई पठाउने? विडम्बना हो यो, चरम विडम्बना। एउटा सार्वभौम राष्ट्रको नक्सा अर्को देशमा छापिने, नेपालको नक्सा सर्वे अफ इन्डिया देहरादुनमा छापिएर आउने अनि नेपालमा छरपष्ट बिक्री वितरण हुने, हुँदा हुँदा नेपालका सरकारी कार्यालयहरूमा समेत त्यही नक्सा राखिने। ल्यापटप चलाउन नजान्ने मन्त्रीहरूलाई म्याकबुक बाँड्न सक्ने सरकारले एउटा आफ्नो देशको नक्सा पनि निशुल्क बाँड्न नसक्ने, कमसेकम सरकारी कार्यालयहरूमा मात्र नक्साको निशुल्क वितरण भइदिएको भए के आज यत्तिको चरम लापरवाही हुन सम्भव थियो? अनि यस्ता विषयहरूमा जब जब मान्छेहरू बोल्छन्, केही सोकल्ड बुद्धिजीवीहरू त्यसलाई एन्टी इन्डियन सेन्टिमेन्ट भन्छन्। अरे हामीले कहिले जैसे मोहम्मद र लश्कर तैयबा जस्ता आतंककारी सङ्गठनहरूको समर्थन गरेका छौँ? कहिले बम्बई र अक्षरधाम दिल्लीमा हमला हुँदा ठिक्क परो भनेका छौँ हामीले? उनीहरूले सधैँ कारगिल कारगिल कराउन पाउने, हामीले हाम्रो काला पानी मिचियो पनि भन्न नपाउने। उनीहरूको कश्मीर चाहिँ माटो, हाम्रो काला पानी र सुस्ता घाटो। उनीहरूको लद्दाख मातृभूमि जन्मभूमि, हाम्रो लिपुलेख के मरुभूमि। महामहिम नेताज्यूहरू, तपाईँहरू यति बेला समृद्ध राष्ट्र बनाउने सपना बाँड्दै हुनुहुन्छ। तपाईँका कार्यकर्ताहरू मक्ख छन्, समृद्ध राष्ट्र बन्ने भयो अब भनेर जनताले आशा राखेका छन्। तर राष्ट्र समृद्ध कसरी बन्छ जबकि राष्ट्र नै रहँदैन? गरिबी र बेरोजगारीले थिचिएका नेपालीहरू जम्मा आफ्ना तिनै पुर्खाको कथाको गौरवले बाँचेका छन्। त्यही स्वाभिमान त छ हामीसँग, त्यो बाहेक अरू के छ र? आज काला पानी आइपुग्नेहरू काठमाडौँ नआइपुग्लान् भन्न सकिन्न। हिजो 1816 ताका नाला पानीमा युद्ध लड्नेहरू आज 400 किलोमिटर पार गरेर महाकाली नदी नागेर कालापानी आइपुगेका छन्। लिपुलेख र लिम्पियाधुरा हराएको छ। यदि यति बेला नेपालको एक एक टुक्रा बचाउन सकिएन भने, नेपालको अस्तित्व नै रहेन भने कुन अर्थमा हामीले नेपाली भनेर गौरव गर्ने? र यदि नेपालको अस्तित्वलाई सुरक्षित राख्न आज सकिँदैन भने हामीलाई धिक्कार छ ती पुर्खाहरूको सन्तति भएकोमा। जलाइदिए हुन्छ इतिहासका सारा पुस्तकहरू अनि छोडे हुन्छ पुर्खाका गौरव गाथा सुनाउन। नेपाली हुनुको गौरव त्यागेर नेपालको नीति निर्माता, भाग्य र भविष्यको सूत्रधार ठान्नेहरूले यदि हाम्रो सीमाको एक एक चिम्टी सुरक्षित राख्न सक्दैनन् भने, यदि त्यति पनि साहस छातीमा छैन भने आफ्नो पदबाट नैतिकताको आधारमा राजीनामा दिएर नेपाली हुनुको गौरव त्यागेर नामर्द लेखे हुन्छ निधारमा। अनि तपाई हामी नागरिकहरू अनेकौं विवादमा अल्झिन सक्ने सामाजिक सञ्जालहरूमा, तर आफ्नो सिमानाको विषयमा आवाज पनि उठाउन नसक्ने, बोलेर के हुन्छ भन्नुहोला। यो आवाज नै थियो जसले युक्रेनका नागरिकहरू प्रदर्शनमा उत्रेपछि भिक्टर वाइ त थियो युक्रेनीहरूको, जसले भिक्टर यानुकोभिच जस्ता अराष्ट्रिय राष्ट्रपतिलाई सत्ताबाट हट्न बाध्य तुल्याइदियो र रुससँग राष्ट्रघाती सम्झौता हुन दिएन। यो आवाज नै त थियो जसले विश्वमा अनेकौं परिवर्तनहरू ल्यायो। यो आवाज नै त थियो जसले इजिप्टमा मोहम्मद मोर्सीलाई अपदस्थ गर्यो। यो आवाज नै त थियो जसबाट राष्ट्रवाद फलाकेर नेतृत्वको शिखरमा पुगेका छन् हाम्रा महान नेताहरू। आवाजले नै गर्छ सम्पूर्ण परिवर्तन। यति बेला चुनावको पूर्व सन्ध्या भइदिएको भए सत्ता पक्षले ती कर्मचारीहरूलाई यति बेलासम्म दण्डित गरिसक्ने थियो जसले किर्ते नक्साको आधारमा नेपालको निशान छाप तयार गरे र प्रतिपक्षले सदनदेखि सडकसम्म काग र रुप्पी कराए जस्तो कर्कश आवाजमा राष्ट्रियता राष्ट्रियता चिच्याउने थियो। तर यति बेला उनीहरू चिच्याउँदैनन्, किनकि पब्लिसिटी मिल्दैन र चुनाव आउन 5 वर्ष बाँकी छ। तर तपाईँलाई र हामीलाई त चुनाव चाहिएको छैन। हामीलाई निर्वाचनसँग सत्तासँग सरोकार छैन। सरोकार छ त केवल आफ्नो जन्मभूमिप्रति। यो देश जसले हामीलाई गाँस बास कपास श्वास नाम र पहिचान दियो, यो देशको लागि हामी जम्मा यति आवाज पनि दिन नसक्ने। मैले कुनै आदर्श कविहरू जो आफू कोठामा बसेर चुरोट तान्दै जनतालाई खुकुरी उठाउन आह्वान गर्छन्, त्यस्ता कोठे कविहरू जस्तो आह्वान गरिरहेको छैन। तर कमसेकम आवाज त दिउँ।
पुर्याउँ दिल्लीसम्म त्यो आवाज, जसरी चलचित्र मार्फत उनीहरू पुर्याउँछन्, दुध मांगो तो खीर देंगे, कश्मीर मांगो तो चीर देंगे भन्दै पुर्याउँ हाम्रो आवाज त्यहाँसम्म पनि। हजुर, हामी निर्धाहरूमाथि यति धेरै अत्याचार कदापि सह्य हुन सक्दैन भनेर यदि नेपालीहरूले चर्को आवाज नउठाएको भए सायद नाकाबन्दी हट्ने थिएन। र आज यदि हामीले निशान छापबाट सिमाना हराएको विषयमा पनि मौन धारण गर्यौँ भने तपाईँले, मैले, सबैले एकपल्ट छातीमा हात राखेर सोच्नु आवश्यक छ के हामी तिनै महान पुर्खा बलभद्र कुँवर र अमरसिंह थापाका सन्तान हुन सक्छौँ? हामी तिनै महान पुर्खा अमरसिंह थापा, बलभद्र कुँवर आदिका सन्तान कहलाउन योग्य छौँ? आदरणीय दर्शकवृन्द, कार्यक्रम जनता जनार्दन आजलाई यति नै। यहाँहरूलाई यो भिडियो उत्कृष्ट लागेको खण्डमा यसलाई सक्दो सेयर, लाइक, कमेन्ट र हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै आजका लागि जनता जनार्दनको यो श्रृङ्खलाबाट फेरि उपस्थित हुने बाचाका साथ रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्ते। रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।